हेर त, मैले गङ्गा किराँतीलाई कान्छी बुढी नल्याइदिएको भए कस्तो बिजोक हुने रहेछ। गङ्गा किराँतीको आम्मामा जताततै सामानै सामान छरेको छ। के यत्रो आँखा खोलेर हेरेको कान्छी बुढी भन्ने बित्तिकै, आम्मामा कान्छी बुढी भन्ने बित्तिकै पुरै आँखा चाहिँ पुरै उल्लुले जस्तो यत्रो यत्रो खोलेर देखाउनु पर्छ होइन गङ्गा किराँती।
Oh, wow.
ल साथीहरू, मेरो कान्छी बुढी हेर्नुहोस्, बिचरा मेरो गङ्गा किराँतीले घरको काम पनि भ्याउँदैन। यी साथीहरू, यही हो मेरो कान्छी बुढी भनेको। यो मैले नल्याइदिएको भए मेरो गङ्गा किराँती बिजोकै हुन्थ्यो बिचरा। हेर्नु न, बोक्सी जस्तो भइसकेको छ गङ्गा किराँती। काम गर्दा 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 साह्रो माया लाग्छ गङ्गा किराँतीको होइन, त्यो भएर चाहिँ कान्छी बुढी ल्याइदिएको हो साथीहरू है। तर अलिक गङ्गा किराँती अल्छे अल्छे, तिमी आजभोलि निकै अल्छे भएर धेरै मोटी सकेछौ नि फेरि गङ्गा किराँती, तिम्रो पनि नाटक त म बुझ्छु नि फेरि। कसम तिमी गङ्गा किराँती नि, तिमी पनि नि सुँगुर भएको भए नि तिमीलाई 40,000 चाहिँ म दाम लाग्दैन नि गङ्गा किराँती, कसम 40,000 लाएर म किन्थेँ तिमीलाई नि। साथीहरू, सासूको छोरीलाई खुसी बनाउनु चाहनुहुन्छ र टाइम निकालेर यसो मोबाइल सोबाइल हेर्ने, युट्युब हेर्ने, आफ्नो बुढाको युट्युब च्यानल नहेर्ने अर्काको चाहिँ हेर्ने बनाउनु चाहनुहुन्छ भने चाहिँ यो खालको वासिङ मेसिन ल्याएर कान्छी बुढी सम्झिँदा पनि हुन्छ यसलाई चाहिँ होइन, ल्याइदिनु होला। Thank you so much, I love you.